चाट चाट सफा गर भाइ, ग्लास चाट चाट। ए हजुर, भन्नुहोस् त।
फर्स्ट टाइम आएको दाइ, पहिला त्यहाँ तलतिरको होटलमा जान्थेँ, आज त्यहाँ बन्द रहेछ। त्यहाँ मिठो बनाउँथ्यो, यहाँ पनि ठिकै रहेछ। मेरो बिल चाहिँ कति भयो दाइ?
ए, भनेपछि भाइ यतै वरिपरि बस्ने जस्तो छ। भाइको चाउमिन मात्र रहेछ, 200 रुपियाँ भएर चाहिँ 180 रुपियाँ हालिदिउ नि त।
म यहाँ बस्ने त होइन दाइ, त्यहाँ मेरो अफिस छ, खाजा चाहिँ दिनदिनै खाइराख्नुपर्छ। मिल्यो भने आउला नि, क्युआर दिनु न, पैसा हाल्छु।
भइहाल्छ नि भाइ, सेवा गर्ने मौका दिइराख न। ल, यहाँ क्युआर गरिदियो। हस् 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 भाइ, thank you very much. आउँदै गर्नु न है।
ल।
होइन भाइ, त्यहाँ गेस्टको अर्डर पुगेन क्या हो? ए भाइ, हजुर। 1800 पो आएको त यार। अघि मान्छेले 180 हालिदियो भनेको 1800 हाल्छु। हेर्नु, जा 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 जा।
सर, त्यो मान्छे त गइसकेछ, मैले देखिनँ नि। अब के गर्ने होला?
के गर्ने होला त भाइ यार? कि यो फोन पे गरेको त्यो एकाउन्ट नम्बर सोधेर रिटर्न गरिदिनु, के गर्ने?
के भयो त सर? 180को ठाउँमा 1800 त आउँछ नि, हामीलाई फाइदा त हो नि। अलिक चुराएर बस्नुहोस् न।
फाइदा त हामीलाई नै हो भाइ, अब के गर्ने त यार? ल ल, अहिले पछि केही विचार गरौँ न, काम खाँदैछु।
ल दाइ, आज नै आएँ म त, त्यो आज नै बन्द रहेछ। 180 त होला नि होइन? खै क्युआर दिनु।
ए भाइ, तिमी आज नै आयो? 180 त हो।
सर, हिजोको दाइ हो नि।
होइन, के भयो दाइ, क्युआर मागेको पछाडि पो हेर्नुभयो त।
ए भाइ, हिजो क्या तिमीले 180 हाल्नु पर्ने, 1800 हाल्दैछौ क्या। त्यही भएर अब आज तिम्रो पैसा मैले लिने होइन, बरु तिम्रो चाहिँ 180 कटाएर अरू पैसा फिर्ता गर्नु पऱ्यो। बरु तिम्रो क्युआर दिउँ कि क्यास दिउँ?
ए हो र दाइ? ए हो त रहेछ दाइ यार।
ल भन त, के गरिदिउँ, क्यास गरिदिउँ कि क्युआर गरिदिउँ तिमीलाई?
ओहो दाइ, तपाईँ कति इमान्दार यार, चाहेको भए त्यो पैसा तपाईँ आफै राख्न सक्नुहुन्थ्यो नि।
यस्तो हो भाइ, हिजै थाहा पाएर मैले हिजै तिमीलाई हेर्न पठाएको थिएँ, तर तिमीले देखेन त्यहाँनिर, फेरि फर्केर आएँ। त्यसपछि मैले तिमीलाई कन्ट्याक्ट गरौँ कि जस्तो लागिरहेको थियो, आज आइपुगिहाल्यो, तिमीले मलाई धन्यवाद। यस्तो नि त भाइ, हामी यहाँ मिहिनेत गरेर, काम गरेर, यसरी कमाइ गरेर खाने मान्छे, तिमी पनि मिहिनेत गरिरहेको छौ नि त। तिम्रो त्यसरी बेफुल्ची पैसा मैले लिएर त मलाई एक दिनले कसरी टर्छ ल भन त? मैले पनि त सधैँको लागि हेर्नु पऱ्यो नि होइन? त्यही भएर मलाई चाहिँ यस्तो सिकाएकै छैन मेरो बुवा आमाले। त्यही भएर इमान्दार हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यही भएर तिम्रो पैसा म कि तिमीलाई क्यास दिन्छु कि क्युआर गरिदिन्छु, ल भन भाइ, के गर्नु?
ओहो दाइ, तपाईँको इमान्दारिता देखेर मलाई एकदम खुसी लाग्यो दाइ। अब म सधैँ यहाँ आउने हो। त्यो पैसा चाहिँ त्यही राख्नुहोस्, अब म पछि आउँदाखेरि त्यही बेला कटाउनु होला नि त। म साथीभाइ पनि लिएर आउँछु। तपाईँको इमान्दारिता देख्दा मलाई एकदम खुसी लाग्यो दाइ। ल है त दाइ, म पछि पनि आउँछु।
देखिस् त भाइ, जब त्यो 1800 रुपियाँ हाल्दाखेरि हामीलाई 1620 रुपियाँ त बढी आउँथ्यो नि। त्यति जब पैसाले हामीले के नै गर्न सक्थ्यो ल भन त? आज आएर हामीले इमान्दारी एउटा देखाउँदाखेरि उसले के भन्यो त, अब हरेकचोटि यहीँ आएर खाजा खान्छु भन्यो र साथीभाइलाई पनि यहीँ नै लिएर आएर खाजा खुवाउँछु भनेर भन्यो, हो कि होइन भन्न? भनेपछि इमान्दारिताले हामीलाई कहाँ पुऱ्याउँदो रहेछ, राम्रोसँग विचार गर कि। बिस्तारै होला तर राम्रो हुन्छ।